नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म भवानी अधिकारी
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। श्रमको उचित सम्मान नहुँदा श्रमिकले काम छोडेर पलायन हुने क्रम बढ्दो। भविष्यमा सरकारी र निजी दुवै क्षेत्रले श्रमिक नपाउने समस्या विकराल बन्ने संकेत।
आगामी चैत्र 20 गते भित्र चालु अधिवेशन अन्त्य गर्ने सरकारको तयारी। अधिवेशन वैशाख 4 वा 5 मा बोलाउनु पर्ने बाध्यता, समय कम भएकाले सदनलाई चाप।
लोकतान्त्रिक प्रणालीको विकल्प सोच्न नसकिने प्रधानमन्त्री ओलीको भनाई। उद्यमशीलताको विकास बिना मुलुकको समृद्धि सम्भव नभएको उद्योग मन्त्रीको धारणा।
स्वास्थ्य बीमा कार्यक्रमलाई सिंगो राष्ट्रको गौरवको योजना बनाउनु पर्नेमा स्वास्थ्य मन्त्रीको जोड। स्वास्थ्य बीमाको दायरा विस्तार गर्ने सरकारको तयारी।
सरकारले ल्याउन लागेको पूर्व विशिष्ट पदाधिकारीको सुविधाको सर्वत्र विरोध। सांसदहरू नै सरकारी प्रस्तावको विरोधमा वर्तमान पदाधिकारी र सांसदकै सुविधा घटाउनु पर्ने माग।
स्पेस एक्स यान अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेसनमा पुग्न सफल। 9 महिना भन्दा बढी समयदेखि अन्तरिक्षमा रोकिएका दुई यात्रीलाई ल्याइने।
र गण्डकी प्रदेशलाई 31 रनमै रोकेर कोशीले निकाल्यो पहिलो जित। कोशीले लियो गण्डकीमाथि गत वर्षको बदला। गण्डकी 9 विकेटले पराजित।
अब समाचार विस्तारमा। उत्पादनका साधनमध्ये श्रम महत्त्वपूर्ण साधन हो। अर्थशास्त्रले श्रमसँगै भूमि, पुँजी र उद्यमशीलतालाई उत्पादनका साधनमा समेटेको छ। यी चारवटै साधन बिना कुनै पनि समृद्ध अर्थतन्त्र बन्न सक्दैन। एक रिपोर्ट। वस्तु तथा सेवाको उत्पादनका निम्ति यी चारवटै साधनको सन्तुलन मिलाउनु पर्छ। तीमध्ये पनि मानवको सिप, क्षमता, दक्षताले उत्पादन बढाउन सहयोग गर्छ। श्रमलाई शारीरिक र मानसिक रूपमा हेर्न सकिन्छ, तर यी दुवैलाई एक अर्कामा अलग गर्न भने सकिन्न। कतिपय शारीरिक श्रमका निम्ति पनि सिप, क्षमता र दक्षता आवश्यक पर्छ। कतिपय बौद्धिक कार्यका निम्ति असल स्वास्थ्य आवश्यक पर्छ। शारीरिक स्वास्थ्यले मानसिक कार्य सम्पादनका निम्ति सहयोग गर्छ। अहिले शारीरिक तथा मानसिक दुवै श्रमका निम्ति प्रविधि मैत्री सिप, अनुभव र दक्षता आवश्यक पर्छ। प्रविधिले व्यक्तिको शारीरिक तथा मानसिक कार्य सम्पादन बढाउँछ। त्यसैले श्रमलाई अहिले श्रम मात्र नभनी मानव पुँजीका रूपमा हेरिन्छ। क्षमतावान श्रमिकले वस्तु तथा सेवाको उत्पादनमा धेरै योगदान दिन सक्छन्। त्यसका लागि सिप, क्षमता र दक्षता आवश्यक पर्छ। श्रमको उचित मूल्य, कामको राम्रो वातावरणले उत्पादन वृद्धिमा सकारात्मक योगदान दिन्छ। तर हाम्रो देशमा श्रमको उचित मूल्य नपाएको गुनासो पछिल्लो समय बढेको छ। नेपालबाट अहिले पनि दैनिक 2-3 हजार युवा वैदेशिक रोजगारीमा गइरहेका छन्। बाहिर गइरहेका धेरै युवाले नेपालमा काम पाए पनि उचित पारिश्रमिक नपाइने समस्या देखाउँछन्। बजार मूल्य निरन्तर बढिरहन्छ, तर त्यसअनुसार नेपालमा ज्याला दर वृद्धि भएको छैन। अर्थतन्त्र सबल नबन्दा पनि रोजगारी सिर्जना हुन नसकेको हो। कोभिड-19 को विश्वव्यापी प्रभावसँगै नेपालको उद्योग व्यवसाय थलै पर्यो। अहिले केही सुधार हुन थालेको अर्थतन्त्रलाई अन्तर्राष्ट्रिय जगतमा बढेको केही वर्ष यताको युद्धका कारण इन्धनको मूल्य वृद्धिले झन समस्यामा पारेको छ। वैदेशिक प्रभाव र असरका कारणले पनि नेपाली अर्थतन्त्र राम्रो हुन नसकेको हो। अर्थतन्त्र राम्रो हुन नसक्नुमा उद्यमी व्यवसायीले मानव संसाधनलाई बेवास्ता गर्नु पनि एउटा कारण हो भन्ने विश्लेषकको बुझाइ छ। मानसिक र शारीरिक श्रम गर्ने श्रमिकले सरकारी क्षेत्र र निजी दुवैमा न्यूनतम तलब समेत पाउन धौधौ परेको छ। यस्ता विषयमा सरकार बतासे कुरा गरेर आफ्नो जिम्मेवारी पूरा गरेको ठान्छ। यो नै नेपाली श्रमिकका लागि घातक देखिएको छ। नेपालका धेरै क्षेत्रमा न्यूनतम भन्दा पनि अति न्यून पारिश्रमिक दिएर श्रम शोषण गर्ने प्रवृत्ति लामै समयदेखि कायम छ। श्रमको शोषण हुँदासम्म कुनै पनि अर्थतन्त्रले गति लिन सक्दैन। उद्योग व्यवसायमा काम गर्ने कर्मचारी तथा श्रमिकले अति न्यून पारिश्रमिक पाउँछन्, त्यो पनि समयमा पाउँदैनन्। समयमा पारिश्रमिक नपाउने समस्याले गर्दा नेपालका विभिन्न सरकारी तथा निजी क्षेत्रमा काम गर्ने श्रमिक काममा दत्तचित्त भएर लाग्दैनन्। उनीहरूलाई सधैँ घरायसी समस्याले नै सताइरहेको हुन्छ। श्रमिकको मन प्रसन्न नभई उद्योग व्यवसायको काम सहज रूपमा अगाडि बढ्न सक्दैन भन्ने विषयलाई सबैले बुझ्न आवश्यक छ। समयमा उचित पारिश्रमिक नपाउने समस्याले सरकारी तथा निजी क्षेत्रमा काम गर्ने श्रमिक काम छाडेर पलायन हुने क्रम बढ्दो छ। अर्थतन्त्र सुधारका लागि सरकार, रोजगारदाता र श्रमिक तीन पक्षले इमानदारीपूर्वक काम गर्नुपर्छ। श्रमिकले उचित पारिश्रमिक पाएन भने भविष्यमा कुनै किसिमको जनशक्ति नपाइने अवस्थाको सामना गर्नुपर्ने समस्या थपिन सक्छ। नेपालमा अहिले श्रमिक नपाइने समस्या दिनानुदिन देखिन थालेको छ।
सरकार आगामी चैत्र 20 गतेभित्र चालु अधिवेशन अन्त्य गर्ने बाध्यतामा छ। सरकारले त्यसअघि नै संघीय संसदबाट प्रतिस्थापन विधेयक पारित गरी प्रमाणीकरण पनि गराउनु पर्नेछ। सामान्यतया एक अधिवेशनदेखि अर्को अधिवेशनसम्मको फरक कम्तीमा 15 दिनको हुनुपर्छ भन्ने मान्यता र अभ्यास छ। यसले गर्दा चैत्र 20 गते चालु अधिवेशन अन्त्य गर्ने र आगामी अधिवेशन वैशाख 4 वा 5 मा बोलाउनु पर्ने हुन्छ।
प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे सहित केही सांसदहरू अन्तर्व्यवस्थापिका संघको बैठकमा सहभागी हुन उज्बेकिस्तान जाँदै हुनुहुन्छ। सरकारले त्यस अघि नै संघीय संसदबाट प्रतिस्थापन विधेयक पारित गरी प्रमाणीकरण पनि गराउनु पर्नेछ। अघिल्लो अधिवेशनको उपलब्धि जनता माझ लैजाने र आगामी अधिवेशनका लागि जनताका मुद्दा ल्याउने समय कम्तीमा 15 दिन चाहिने र सोही अनुसारको अभ्यास हुँदै आएको छ। यसले गर्दा चैत 20 गते चालु अधिवेशन अन्त्य गर्ने र आगामी अधिवेशन वैशाख 4 वा 5 मा बोलाउनु पर्ने हुन्छ। सरकारले 31वटा कानूनमा संशोधन गर्ने गरी ल्याएका 6वटा अध्यादेशहरू चैत 18 गतेसम्म प्रमाणीकरण भइसक्नुपर्छ। जस अन्तर्गत अब 3वटा विधेयकको प्रक्रिया अघि बढाउन बाँकी छ भने भूमि सम्बन्धी अध्यादेशको प्रक्रिया अघि बढ्न सकेको छैन। 15 दिनको बीचमा सरकारले सभामा पेश गरेर राष्ट्रपतिबाट विधेयक प्रमाणीकरण गरिसक्नुपर्छ। समय कम भएकाले संसदलाई धेरै चाप छ। प्रतिनिधि सभाबाट विधेयकको प्रक्रिया अघि बढे पनि राष्ट्रिय सभाले समयमै बैठक नबोलाएर विधेयक प्रमाणीकरण हुनबाट वञ्चित हुने त होइन भन्ने आशंका पनि छ। तर नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौला भने राष्ट्रिय सभाले सरकारले दिएको बिजनेस समयभित्रै पारित गरेर प्रमाणीकरणका लागि पठाउनेमा आशावादी छन्।
संसदले त सरकारले दिएको बिजनेस समय सीमाभित्र, कानुनी प्रबन्धभित्र, संविधानले दिएको डेडलाइनभित्र राफसाफ गरेर पठाउँछ भन्ने कुरा त्यो योग्यता त संसदले पनि देखाउनुपर्छ, त्यो क्षमता प्रदर्शन गर्नुपर्छ। सरकारले त समयमै उसले चाहिँ दर्ता गरेर पठाइसक्यो हो। अब पार्लियामेन्ट्री प्रोसेसमा समयमा बैठक यो बिचको चाडबाडले गर्दा पनि बस्न सकेन, केही कारणले हामीलाई ढिलो भयो, त्यो चापमा परेको सत्य हो। त्यस कारणले गर्दा राष्ट्रिय सभाले पनि सरकारले पठाएको बिजनेस प्रतिनिधि सभाबाट हाउसबाट पारित गरेर पठाएको विधेयक समय अलिकति इनफ भएन होला, तर पनि 10-11 दिन प्राप्त गरेको बिचमा उसले आफ्नो हातमा आएको बिजनेसलाई चाहिँ राफसाफ गरेर पठाउँछ भन्ने हामीले सामान्य विश्वास गर्छौँ।
तर नेपाली कांग्रेसका प्रमुख सचेतक श्याम कुमार घिमिरे भने लक्ष्य अनुसार विधेयकहरू पारित गर्न सक्ने अवस्था नरहेको बताउँछन्। समितिहरूमा गएर विधेयक लामो समयसम्म अड्किएको र अझै पनि लामो समयसम्म अड्किने रोगलाई समाधान गर्न नसकिने घिमिरेको जिकिर छ।
अब कुरा के भने हाम्रो लक्ष्य 20वटा जति विधेयकहरूलाई पारित गर्ने भन्ने हाम्रो लक्ष्य थियो, तर हामी त्यसमा सफल हुने अवस्था देखिएन। किनभने समितिहरूमा गएर विधेयकहरू अड्की, लामो समयसम्म अड्किने यो रोगबाट हामीले मुक्ति पाउन सकेनौँ, अर्थात् त्यसलाई हटाउन सकेनौँ। अब अहिले पनि समितिमा 13वटा विधेयकहरू छन्। अब लामो समयदेखि अल्झिएका, 2 वर्षदेखि अल्झिएका विधेयकहरू पनि छन्।
यता प्रतिपक्ष दल राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियार अध्यादेश सम्बन्धी प्रतिस्थापन विधेयकमा सांसदहरूले राखेका संशोधनहरूलाई सरकारले स्वीकार गरेर अघि बढ्नेमा आशावादी छन्। कानूनी र संवैधानिक हिसाबमा असर पार्ने गरी रासोपाले विरोध नगर्ने पनि उनले प्रश्न पारे।
अध्यादेशको प्रतिस्थापन भएन भने त यो सबै कुराहरू नै त्यसले त्यो गाम्भीर्यतालाई चाहिँ नि फेरि हामी प्रतिपक्षमा छौँ भन्नुको अर्थ राष्ट्रकै लागि हो नि त। यसर्थ कतिपय अवस्थामा हामीले प्रतिपक्षीय मत दर्ज गर्ने एउटा कुरा भयो, हामीले त्यो राख्ने एउटा कुरा भयो, तर फेरि सरकारको काम कारबारलाई अप्ठ्यारोमै पार्ने र त्यसको चाहिँ नि त्यसको वैधानिकता नै गुमाउन दिन चाहिँ त्यो हुँदैन भन्ने लाग्छ। हामीले कुरा गरेका छौँ, संवादमा छौँ, मन्त्रीहरू सम्बन्धित मन्त्रीहरू नै संशोधनकर्ताहरूसँग बस्ने सम्मको कुरा भएपछि सहकार्य भनेको थियो।
यसको अलावा सरकारलाई अर्को बाध्यता पनि छ। बजेट तथा कार्यक्रमका सिद्धान्त र प्राथमिकताको विवरण बजेट पढ्ने दिनभन्दा एक महिना अघि अर्थात् वैशाख 15 गते भित्र सदनमा पेश गर्नुपर्नेछ। यसको तयारी अर्थ मन्त्रालयले गरिरहेको छ। सरकारले जेठ 15मा बजेट ल्याउनु पर्ने हुन्छ, यो संवैधानिक बाध्यता पनि हो। यसको एक साता अघि सरकारको नीति तथा कार्यक्रम सार्वजनिक भइसक्नुपर्छ। संविधानको व्यवस्था अनुसार सरकारको नीति तथा कार्यक्रम संघीय संसदको संयुक्त बैठकमा राष्ट्रपतिले वाचन गरी सार्वजनिक गर्ने गरिन्छ। यिनै कामका कारण सरकारलाई चैत 20 गते संघीय संसदको दुवै सदनको अधिवेशन अन्त्य गरी वैशाख 4 वा 5 मा अर्को अधिवेशन बोलाउनु पर्ने बाध्यता छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले परिस्थिति ठिक बनाउन नसकेसम्म योजनाबद्ध ढंगले परिस्थिति परिवर्तन गर्न लाग्ने बताउनु भएको छ। आइतबार नेपाल उद्योग परिसंघले आयोजना गरेको महिला नेतृत्व शिखर सम्मेलनलाई सम्बोधन गर्दै उहाँले आशावादिता योजनासहित अघि बढ्दा असम्भव केही पनि नहुने जिकिर गर्नुभयो। उहाँले नेपालमा अहिले झुटको खेती धेरै हुने गरेको भन्दै सही र गलत छुट्याएर अघि बढ्न जरुरी रहेको उल्लेख गर्नुभयो। उहाँले लोकतन्त्र एउटा राजमार्ग भएको र राजमार्गमा ब्याक गियर नलगाइने भन्दै निरन्तर अघि बढ्ने बताउनुभयो।
ब्याक गियर भनेको त कहिले कहिले एकछिनका लागि यसो गाडी मोड्न घुम्ती पुगेन भने ब्याक गियर लाउने हो। हाइवेमा ब्याक गियर लगाइँदैन, डेमोक्रेसी is a highway, यसमा ब्याक गियर लगाइँदैन, यसमा अगाडि बढाइन्छ। मेरो शुभकामना छ, हामी गतिसाथ, योजनाबद्ध गतिसाथ, आशावादिताका साथ, दृढ सङ्कल्पका साथ अगाडि बढौँ।
उद्योग मन्त्री दामोदर भण्डारीले नेपालको शासकीय प्रणालीभित्रका प्रक्रियागत जटिलताको समाधान सरकारको पहिलो प्राथमिकतामा रहेको बताउनुभयो। उहाँले वर्तमान सरकारले व्याप्त निराशा चिर्न नीतिगत सुधारका काम अघि बढाएको बताउनुभयो। उहाँले राष्ट्रिय समस्यालाई सम्बोधन गर्ने कुरा सरकारको प्राथमिकतामा रहेको भन्दै उद्योग र उद्यमशीलताको विकास बिना मुलुकको समृद्धि सम्भव नरहेको उल्लेख गर्नुभयो।
हामीले ती लगानी प्रवर्धन गर्ने कुरा, पुँजीलाई प्रवर्धन गर्ने कुरा वर्तमान सरकारले अगाडि सारेको छ। हामीले खास गरिकन निजी क्षेत्र आज यहाँ थुप्रै व्यक्तित्वहरू सहभागी हुनुभएको छ। नेपालको उद्यमशीलतामा थुप्रै आशा लाग्दा महिला दिदीबहिनीहरूले प्रयत्न गरिराख्नु भएको छ। उद्योग उद्यमशीलताको विकास बिना मुलुकको समृद्धि सम्भव छैन।
नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश अग्रवालले महिलाहरूलाई आर्थिक सशक्तिकरणको महत्वपूर्ण आधारका रूपमा विकास गर्दै लैजानुपर्ने बताउनुभयो। उहाँले नेपालको औद्योगिक एवं आर्थिक क्षेत्रको समृद्धिमा महिलाहरूको भूमिका महत्वपूर्ण रहेको उल्लेख गर्दै महिलाहरूको भूमिका थप बढाउनुपर्ने आवश्यकता औल्याउनुभयो।
सार्वजनिक निकायमा महिलाको सहभागिता बढाउनु पर्ने हो कि भन्ने विषय भन्ने हामीलाई लागेको छ। महिला नेतृत्व गरेको संस्थामा गुड गभर्नेन्स हुन्छ भन्ने मान्यता विश्वव्यापी रूपमा नै रहेको पाइन्छ। त्यसैले नेपालको औद्योगिक एवं आर्थिक क्षेत्रको समृद्धिमा महिलाहरूको भूमिका महत्त्वपूर्ण छ। महिलाहरूको भूमिका थप बढाउनु पर्ने आवश्यकता पनि छ।
अध्यक्ष अग्रवालले राज्यले महिलाहरूलाई थप प्रोत्साहन गर्नुपर्ने भन्दै सार्वजनिक निकायमा महिलाको सहभागिता बढाउनु पर्नेमा जोड दिनुभयो।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य बीमा कार्यक्रमलाई सिङ्गो राष्ट्रको गौरवको योजना बनाउन आवश्यक रहेको बताउनु भएको छ। आइतबार मन्त्रालयमा स्वास्थ्य सुधार सुझाव समितिको प्रतिवेदन र कार्ययोजनाको सार्वजनिकीकरण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले स्वास्थ्य बीमा कार्यक्रमलाई स्वास्थ्य मन्त्रालयको कार्यक्रमका रूपमा मात्र सीमित राख्न नहुने बताउनुभयो। उहाँले स्वास्थ्य बीमा कार्यक्रमलाई सफलतापूर्वक कार्यान्वयन गर्न सरकारका सबै निकायहरूको दृढ सङ्कल्प, नीति निर्माताहरूको सहयोग र समग्र राष्ट्रको एकीकृत प्रतिबद्धता अपरिहार्य रहेको उल्लेख गर्नुभयो। यसका लागि प्रधानमन्त्री तथा सिङ्गो संसदको सहयोगमा छरिएर सञ्चालन भइरहेका स्वास्थ्य सहायता तथा राहत कार्यक्रमहरूलाई एउटै संरचनाभित्र समेटेर एकीकृत व्यवस्थापन गरिने जानकारी दिनुभयो।
यसका लागि मन्त्रालयको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यू तथा सिङ्गो संसदको सहयोगमा हाल विभिन्न निकाय तथा मन्त्रालय मार्फत छरिएर सञ्चालन भइरहेका स्वास्थ्य सहायता तथा राहत कार्यक्रमहरूलाई एउटै संरचनाभित्र समेटी एकीकृत व्यवस्थापन गरिनेछ। यसरी छुट्टा छुट्टै रहेका कार्यक्रमहरूलाई क्रमशः एउटै छातामुनि ल्याई उपचारमा सबैको समान पहुँच, सेवा प्रवाहमा पारदर्शिता र उपलब्ध स्रोत साधनको अधिकतम उपयोग गरी स्वास्थ्य बीमा प्रणालीलाई समृद्ध, व्यवस्थित र नागरिक मैत्री बनाइनेछ।
मन्त्री पौडेलले सबैका लागि सधैँका लागि स्वास्थ्य बीमा भन्ने मूल उद्देश्यका साथ यस कार्यक्रमलाई विस्तार गर्न चाहेको उल्लेख गर्नुभयो। उहाँले नेपालको स्वास्थ्य सम्बन्धी संवैधानिक दायित्व पूरा गर्ने तथा आम नागरिकलाई सर्वसुलभ स्वास्थ्य सेवा उपलब्ध गराउन स्वास्थ्य बीमा कार्यक्रम महत्त्वपूर्ण प्रस्थान बिन्दु रहेको जिकिर गर्नुभयो। आम नागरिकलाई स्वास्थ्य सुरक्षा प्रदान गर्न सबैभन्दा उत्तम विकल्प स्वास्थ्य बीमा कार्यक्रम नै भएको उहाँको भनाइ छ। कुनै पनि नेपाली नागरिकले ढुक्कसँग उपचार गराउन पुग्ने गरी स्वास्थ्य बीमाको दायरा विस्तार गर्ने सरकारको तयारी रहेको पनि उहाँले बताउनुभयो।
यति मात्रै होइन, नेपालको स्वास्थ्य सम्बन्धी संवैधानिक दायित्व पूरा गर्ने तथा आम नागरिकलाई सर्वसुलभ स्वास्थ्य सेवा उपलब्ध गराउन स्वास्थ्य बीमा कार्यक्रम एउटा महत्त्वपूर्ण प्रस्थान बिन्दु हुनेछ। यसैको जगमा टेकेर विश्वव्यापी मान्यताको स्वास्थ्यमा सर्वव्यापी पहुँच स्थापित गर्न र दिगो विकासको स्वास्थ्य सम्बन्धी लक्ष्य हासिल गर्न सहयोग पुर्याउने खुड्किलोका रूपमा यसलाई हामीले अगाडि बढाउन खोजेका छौँ।
मन्त्री पौडेलले स्वास्थ्य बीमा प्रणालीमा जोडिएर गरिने औषधि उपचार लगायतका धेरैजसो कार्य डिजिटल माध्यमबाट गरिँदै आएको बताउँदै अब यसलाई अधिकतम रूपमा विकास गरी पूर्णतया डिजिटल माध्यमबाट हुने गरी विकास गर्ने योजना रहेको बताउनुभयो, जसले औषधि उपचारका क्रममा लाग्ने सबै खर्च र प्रक्रियाहरूबारे ट्र्याक राख्ने र अनियमितता हुन नदिन सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले ल्याउन लागेको पूर्व विशिष्ट पदाधिकारीको सुविधा बढाउनु पर्ने विधेयकको सर्वत्र विरोध भएको छ। सांसदहरूले पनि सुविधा बढाउने सरकारी प्रस्तावको ठाडो विरोध जनाएका छन्। प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै सत्ता पक्ष र प्रतिपक्षी दलका सांसदले पूर्व विशिष्ट व्यक्तिको सुविधा बढाउने भन्ने सरकारी तयारीको विरोध गरेका हुन्। सांसदले देश आर्थिक मन्दी र भ्रष्टाचारको ग्रे लिस्टमा परेका बेला पूर्व विशिष्ट व्यक्तिको सुविधा बढाउने भन्दा पनि नागरिकका समस्या सुल्झाउन र राज्यबाट सेवा सुविधा पाउने वर्तमान पदाधिकारी र सांसदकै सुविधा घटाउनु पर्ने माग गरेका छन्। एक रिपोर्ट।
मुलुक नाजायक आम्दानी स्रोत नखुलेको कालो धन र भ्रष्टाचारजन्य स्रोतबाट चलेको आरोपमा ग्रे लिस्टमा परेको छ। आम नागरिकका समस्या झन्झन बढिरहेका छन्। देशमा रोजगारीको अवसर नपाउँदा लाखौं युवा जनशक्ति विदेशिन बाध्य छन्। राजनीतिक दलहरूको सत्ताको गलत खिचातानीले जनता आजित भइसकेका छन्। तर राज्य संयन्त्रको कामको गति भने कचुवाको गतिमा पनि छैन। भुइँ मान्छेका समस्यातिर सरकारको ध्यान गएकै छैन। सत्ताको खिचडी पकाउन लाग्ने राजनीतिक दलका नेताको भ्रष्ट गतिविधिबाट आजित भएका नागरिकलाई फेरि पनि वितृष्णा हुने खालका निर्णयहरू सरकारले गरिरहेकै छ। देशभित्र कतै अवसर छैन, भए पनि नेताका मानिसलाई नै पुग्दैन। सामान्य नागरिकका छोराछोरीले अवसर पाउने अवस्था छैन। तर सरकार भने देश पुरै अमन चयनमा भए जसरी पूर्व विशिष्ट पदाधिकारीले आजीवन सेवा सुविधा दिने कानुन निर्माणको हतारोमा लाग्दा आम नागरिकहरू सरकारसँग आक्रोशित भएका छन्।
सत्तापक्षकै नेताहरूले पूर्व उच्च पदस्थ व्यक्तिलाई आजीवन सेवा दिने सरकारले ल्याउन लागेको प्रस्तावको खुलेरै विरोध गरेका छन्। देशको अर्थतन्त्र सुदृढ नभएको र जनताले न्यूनतम आवश्यकताको सुविधा पनि नपाइरहेका बेला पूर्व विशिष्टहरूलाई सेवा थप्नु गलत भएको नेपाली काङ्ग्रेसका सांसद रामकृष्ण यादवको धारणा छ। प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै उनले पूर्व विशिष्टलाई सेवा सुविधा दिन लागेको भन्ने समाचार के हो, यसको जवाब सभामुख मार्फत मागेका छन्।
पूर्व विशिष्ट पदाधिकारीहरूलाई आजीवन सुविधा दिने कानुन बनाउन लागेको भन्ने समाचार बाहिर आएको छ। पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व सभामुख, पूर्व राष्ट्रिय सभाका अध्यक्ष, पूर्व संविधान सभाका अध्यक्ष, पूर्व मन्त्री परिषदका अध्यक्षहरूलाई आजीवन भत्ता, घर भाडा, घर मर्मत खर्च र सवारी साधन, सचिवालयका लागि कर्मचारी र सहयोगी राख्ने सहित कानुनको मस्यौदा बन्दैछ भन्ने बाहिर आएको छ, जबकि मुलुकको आर्थिक अवस्था कमजोर अवस्थामा छ।
त्यसैगरी प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै नेकपा माओवादी केन्द्रका सांसद हितराज पाण्डेले पूर्व विशिष्ट व्यक्तिको सुविधा बढाउने कुराको विरोध गरे। उनले देश ग्रे लिस्टमा परेको र ट्रान्सपरेन्सी इन्टरनेसनलले सार्वजनिक गर्ने भ्रष्टाचार सूचाङ्कमा सुधार नआएका बेला सरकारले पूर्व विशिष्टहरूको सेवा सुविधा बढाउन खोजेको भन्दै विरोध गरेका हुन्।
खास गरेर बिमाको व्यवस्थालाई थप व्यवस्थित गर्न म सम्माननीय सभामुखज्यू मार्फत नेपाल सरकारको सम्बन्धित मन्त्रालयको गम्भीर ध्यान आकर्षण गराउँदछु। यसको साथसाथै पूर्व पदाधिकारीको विषयवस्तुमा यहाँ प्रश्न आइसकेको छ। यो बेठिक छ, यो सुविधा बढाउने कुरा, यसको लागि म हाम्रो दलको तर्फबाट विरोध गर्दछु। धन्यवाद।
एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाले पनि पूर्व विशिष्टको सेवा सुविधा सम्बन्धी विधेयक ल्याउन सरकारको निर्णयको प्रतिवाद गरेका छन्। राजनीतिक समाज सेवा भएको भन्दै उनले यसलाई सरकारी जागिरको पेन्सन जस्तो नबनाउन आग्रह गरे। साथै उनले राज्यबाट सेवा सुविधा पाउने वर्तमान पदाधिकारी र सांसदहरूको सुविधा घटाउनु पर्ने माग समेत गरेका छन्।
निर्माण व्यवसायीले काम गरेको भुक्तानी पाएका छैनन्, अर्थात् अर्थतन्त्र अत्यन्त सङ्कटपूर्ण अवस्थामा छ। फेरि पनि राज्यलाई भार थपिने गरी पूर्व विशिष्ट पदाधिकारीहरूलाई चाहिँ आजीवन सुविधा दिने, सुविधा थप गर्ने खालको चाहिँ कानुन ल्याउँदैछ। यो आपत्तिजनक छ। यसप्रति म घोर आपत्ति व्यक्त गर्न चाहन्छु, यसको भत्सर्ना गर्न चाहन्छु र सरकारले तुरुन्तै यो कदम चाहिँ फिर्ता ल्याओस्, पछाडि फर्कियोस् र सरकारले चाहिँ संसदमा यो विधेयक ल्याउने धृष्टता नगरोस्। म एक किसिमको चाहिँ चुनौती दिन चाहन्छु।
पूर्व विशिष्ट पदाधिकारीलाई कानुन बनाएरै सुविधा दिने मन्त्री परिषदको सहमतिपछि अहिले गृह मन्त्रालयले विधेयकको मस्यौदामाथि काम गरिरहेको छ। पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, मन्त्री परिषदका पूर्व अध्यक्ष, पूर्व सभामुख र राष्ट्रिय सभाका पूर्व अध्यक्षलाई आजीवन मासिक भत्ता, घर भाडा, घर मर्मत खर्च, सवारी साधन, सचिवालयमा कर्मचारी र सहयोगी राख्ने सहितका आजीवन सुविधा दिने गरी कानुनको मस्यौदा बनाउन सरकार लागेको छ। 2072मा सुशील कोइराला, 2073मा केपी ओली र पुष्पकमल दाहाल प्रधानमन्त्री हुँदा पनि यस्तै कानुन ल्याउन खोजिएको थियो। तत्कालीन समयमा पनि चौतर्फी विरोध भएको थियो। यसैगरी 2074को आम निर्वाचनपछि नेकपा एमालेका अध्यक्ष केपी ओली नै प्रधानमन्त्री बनेका बेला पनि यो विधेयक अघि बढाउन कोसिस भएको थियो। धेरै विरोध भएपछि पनि बेला बखत सुविधा सम्बन्धी कानुन ल्याउने दाउपेचमा सरकारमा जानेहरू लागि परेका छन्। यसबाट के प्रष्ट हुन्छ भने जुनसुकै सरकार आए पनि नागरिकका समस्या नठान्ने र आफ्नो मात्र दुनो सुम्झाउन लागि परेको प्रष्ट हुन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रका सांसद असीम शाहले सेन्सर बोर्डका सदस्यहरूको योग्यतामाथि प्रश्न उठाउँदै राजनीतिक नियुक्ति पाएकाहरूलाई पदमुक्त गर्न माग गर्नुभएको छ। आइतबारको प्रतिनिधि सभाको बैठकको शून्य समयमा उहाँले चलचित्र समाजको ऐना भएको उल्लेख गर्दै सरकारले अभिव्यक्ति स्वतन्त्रतामा अङ्कुश लगाउने काम गरेको आरोप लगाउनुभयो। उहाँले चलचित्रमा अनावश्यक कैँची चलाउँदा सरकारको आयु पनि काटिने भन्दै चेतावनी दिनुभयो। उहाँले चलचित्रकर्मीहरूको सेन्सरसिप विरुद्धको आन्दोलनमा ऐक्यबद्धता पनि जनाउनुभयो।
सम्मानीय सभामुख महोदय, राजा भन्ने शब्द सुन्ने बित्तिकै सरकारलाई डर लाग्छ कि के हो, आजकल जेमा पनि सेन्सर लगाइदिइहाल्छन्। यस्तै सेन्सर लगाउने काम गरेको छ चलचित्र राजागञ्जलाई।
संविधान सभाबाट बाहिरिने दलहरूलाई रुखबाट झरेको केही आँपको संज्ञा दिनुभएको थियो नेकपा एमालेका अध्यक्षले सार्वजनिक रूपमा। उक्त भाषणको दृश्य फिल्मभित्र समेटेकोमा आपत्ति जनाउँदै सेन्सर बोर्डले उक्त दृश्य संवाद काटेर मात्र राजागञ्जलाई प्रदर्शन अनुमति दिएको छ। चलचित्र रिलिजको मुखमा अनावश्यक काटछाँट गर्ने प्रवृत्ति अहिले सेन्सर बोर्डमा देखिएको, जसको शिकार पछिल्लो समय लाशरणम, राजागञ्ज लगायतका थुप्रो चलचित्रहरूमा रहेका छन्।
नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले नेपालको सहकारीको खर्बौं रकम उत्तर एटलान्टिक सैन्य संगठनका देशको हितमा गएको भन्ने सार्वजनिक विषयप्रति सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले सहकारी संस्थाको रकम जिल्ला, प्रदेश र महासंघ हुँदै साम्राज्यवादीहरूको सैन्य संगठनको हितमा प्रयोग भएको जिकिर गर्नुभयो। उहाँले सरकारले खारेज गर्न लागेको 17,000 सहकारी संस्थामा रकम जम्मा गरेका पीडितको बचत कसरी फिर्ता गर्ने भन्दै सरकारसँग प्रश्न गर्नुभयो। सर्वसाधारणको बचत हिनामिना गर्ने सहकारी बैंक तथा सहकारी संस्थाका पदाधिकारीहरूको सम्पत्ति रोक्का गरी जनताको बचत फिर्ता गराउनु पर्ने उहाँको माग छ।
17,000 सङ्ख्याको सहकारी संस्था खारेज हुने सार्वजनिक भयो। ती सहकारी संस्थामा बचत ठगीमा परेका पीडितहरूको बचत फिर्ता कसरी हुने हो? सम्बन्धित जिल्ला, प्रदेश, महासङ्घ र सहकारी बैङ्कमा रहेका पदाधिकारीहरू र डुबेका सहकारी संस्थाका पदाधिकारीहरूलाई जनताको बचत फिर्ता गराउन तिनीहरूको सम्पत्ति र लगानी रोक्का गर्नुपर्छ र पासपोर्ट जफत गर्नु जरुरी छ।
सांसद सुवालले राष्ट्रपति वा प्रधानमन्त्री बन्नुभन्दा देशको हित हेर्नु महत्त्वपूर्ण भएको बताउनुभयो। उहाँले सरकारले जनताबाट उठाइएको करले मात्रै काम गर्न नसक्ने हुँदा देश र जनताको सेवा गर्न उद्योग व्यवसाय गर्नुपर्नेमा जोड दिनुभयो।
नेकपा एमालेका सांसद रघुजी पन्तले संसदभित्र राजतन्त्रको विषयमा छलफल गर्न नपाइने बताउनु भएको छ। आइतबार प्रतिनिधि सभाको बैठकको विशेष समयमा उहाँले समयको मागसँगै गणतन्त्र स्थापना भइसकेकाले राजतन्त्रको विषय इतिहासमा सीमित भएको बताउनुभयो। उहाँले समयको प्रवाहसँगै विश्वका राजतन्त्रहरू समाप्त भएर गणतन्त्र स्थापना भएको उल्लेख गर्नुभयो। नेपालको इतिहासमा मल्ल, किराँत, लिच्छवी वंश लगायतको राजतन्त्र भएको भन्दै अहिले पुनर्स्थापनाका लागि किन शाह वंशको कुरा गरेको भन्दै प्रश्न गर्नुभयो।
नेपालको अहिलेको संविधानले राजतन्त्र चिन्दैन, राजतन्त्र चिन्दैन। त्यसैले त्यो विषयमा संसदभित्र छलफल गर्न पाइँदैन। त्यसले गणतन्त्र मात्र चिन्छ। राजतन्त्र इतिहासको विषय भइसक्यो। संसारमा धेरै राजतन्त्र इतिहासको विषय हुन्छन्, किनभने राजतन्त्र भनेको विशेषाधिकार हो। राजतन्त्र भनेकै आफैमा विशेषाधिकार हो। त्यसैले संसारको राजनीतिको प्रवाह गणतन्त्र हो। नेपालमा गणतन्त्र आउनु पर्थ्यो, आयो। अब पुनर्स्थापना भन्ने त्यसो सोधौँ न, किन राजतन्त्र शाह वंश, त्योभन्दा अगाडिको मल्ल किन नल्याउने? तिनको पनि त हक लाग्ला। त्योभन्दा अगाडिका लिच्छवी किन नल्याउने? त्योभन्दा अगाडिका किराँतहरूले किन पुनर्स्थापनाको कुरा नगर्ने? त्योभन्दा अगाडिका महिषपाल वंशीले किन पुनर्स्थापनाको कुरा नगर्ने? त्योभन्दा अगाडिका गोपाल वंशीले किन पुनर्स्थापनाको कुरा नगर्ने? कुन राजतन्त्रको कुरा? इतिहासमा त थुप्रै राजतन्त्र छन्। संसारको इतिहासमा थुप्रै राजतन्त्र आउँछन् जान्छन्। यो समयको प्रवाह हो। यो गणतन्त्र आजको युगको सत्य हो।
नेपाली कांग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले अध्यादेशका प्रतिस्थापन विधेयकमा सरकारले नीतिगत र कानूनी सुधार गर्न खोजेको दावी गर्नुभयो। उहाँले विधेयकहरूमा अझै पनि सुधार गर्न जरुरी रहेको भए पनि प्रतिपक्षी दलले नबुझी विरोध गर्न खोजेको आरोप लगाउनुभयो।
प्रतिस्थापन विधेयकहरूका विषयमा छलफलमा हामी छौँ। आज पनि तीनवटा विधेयकहरूमाथिको सामान्य छलफल चल्नेछ। म त भन्छु प्रतिस्थापन विधेयकमा सरकारले धेरै कुराहरू गर्न खोजेको छ। धेरै कुराहरूमा नीतिगत सुधार, कानुनी सुधार र कार्यान्वयनगत सुधार ल्याउन खोजेको छ, तर यो पनि पर्याप्त छैन। यतिले मात्रै हाम्रो मुलुकको अर्थतन्त्र चलायमान हुन सक्ने अवस्था छैन। त्यसैले अझ थप सुधारका आवश्यकताहरू छन्। मैले यति मात्रै गरिएका सुधारका कामहरूमा पनि, कुराहरूमा पनि प्रतिपक्षको अलिकता बढ्ता विरोध जस्तो मैले देखेँ। अब प्रक्रियागत विरोध हो कि कन्टेन्टमै, त्यसको विषयवस्तुमै विरोध हो, त्यो त मैले बुझेको छैन। तर यसमा धेरै विरोध गर्नुपर्ने भन्दा अझ थप कुराहरू चाहिँ त्यसमा थप्न जरुरी छ भनेर बोलिदिएको भए प्रतिपक्षको धर्म अझ राम्रोसँगले निर्वाह हुन्थ्यो भन्ने मलाई लाग्छ।
यस्तै नेकपा माओवादी केन्द्रकै सांसद विमला सुवेदीले सरकारका प्रधानमन्त्री तथा मन्त्रीहरू असफल सिद्ध भइसकेको टिप्पणी गर्नुभयो। उहाँले सरकार आफ्नो जिम्मेवारीबाट च्युत भएको आरोप समेत लगाउनुभयो।
दुई तिहाईको सरकार गठन गरेर रातारात रामराज्य बनाउन लागेको सरकार आफैले गरेको कार्य सम्पादन मूल्याङ्कनमा फेल भएको छ। प्रधानमन्त्री सहित अधिकांश मन्त्रीहरू असफल सिद्ध भएका छन्। सरकार आफ्नो जिम्मेवारीबाट च्युत भएको छ। विद्युत प्राधिकरणको कर्मचारीको पछि पछि दौडिरहेको छ। ताप्लेजुङको मुकुङमा सङ्घर्ष गरिरहेका आन्दोलनरत पक्षलाई दमन गरेर मानव अधिकारको धज्जी उडाएको छ र व्यापारीको पक्ष पोषणमा उद्धत भइरहेको छ। आन्दोलनरत पक्षसँग छलफल गरी समस्या समाधान गर्न लागिरहेको छैन। सरकारमा रहेका पार्टीका नेता र तिनका परिवार जोडिएका काण्डहरूमा कुनै छानबिन हुँदैन। सहकारी ठगी र मानव बेचबिखनमा जोडिएको छर्लङ्ग हुँदाहुँदै पनि अनुसन्धान गरिँदैन।
राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले वर्तमान व्यवस्था जनतालाई चाहिएको नभई ठूला बडाहरूलाई मिलेर खान चाहिएको टिप्पणी गर्नुभयो। उहाँले प्रत्येक वर्ष कर्मचारी, नेता र सांसद पाल्दा पाल्दैमा एक वर्षमा 15 खर्ब रुपियाँ खर्च हुने गरेको उल्लेख गर्नुभयो। उहाँले प्रधानमन्त्री र राष्ट्रपति जनताले चुनेको नभई सीमित सांसदहरूले चुनेको बताउनुभयो।
केही दिनदेखि केही साथीहरू यो व्यवस्था जोगाउनुपर्छ भनेर धेरै उफ्रिराख्नु भएको छ। उहाँहरू स्वाभाविक हो। यो व्यवस्था यस्तो व्यवस्था हो, चुनाव हार्ने हरुवा चरुवाहरू मन्त्री बन्दै यो देशको प्रधानमन्त्री बन्ने, चुनावै नजितेर पनि सांसद बन्न पाउने व्यवस्था हो। त्यो भएर यो 16 वर्षको इतिहासमा, अहिले यो 16 वर्षको इतिहासमा 14 पटक सरकार परिवर्तन भयो, झन्डै 1000 मन्त्री भए, 31वटा मुख्यमन्त्री भए, 30वटा प्रदेश प्रमुख भए, 3जना राष्ट्रपति भए, 3जना उपराष्ट्रपति भए, झन्डै 3000 त सांसद भए। अनि सबै मिलेर खान पाएपछि यो व्यवस्था उत्तम हो भन्नु उहाँहरूलाई स्वाभाविक हो।
सांसद शाहीले मदन भण्डारीको हत्यारा पत्ता लगाउन कसले रोक्यो भन्दै प्रश्न समेत गर्नुभयो।
संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सरकारले नेपाललाई असफल राष्ट्र हुनबाट जोगाएको बताउनु भएको छ। विज्ञापन प्रवर्धनमा विज्ञापन एजेन्सीको भूमिकामा सम्बन्धी क्षमता विकास कार्यक्रमलाई आइतबार काठमाडौँमा सम्बोधन गर्दै उहाँले पुँजीगत खर्च गर्न नसक्नुको मुख्य कारणमध्ये सुशासन कायम हुन नसक्नु प्रमुख रहेको उल्लेख गर्नुभयो। उहाँले अर्थतन्त्रको समस्या सुधार गर्न सरकार लागिपरेको भए पनि वाञ्छित सबलता हासिल गर्न नसकिरहेको बताउनुभयो। सुशासन र सार्वजनिक सेवा प्रभावकारिताको विषय नै पहिलो समस्या रहेको भन्दै उहाँले भ्रष्टाचार, अनियमितता, ढिला सुस्तीले गर्दा जनतामा निराशा छाएको बताउनुभयो।
सुशासन चाहिँ आज हाम्रो सबभन्दा ठुलो समस्या छ। सुशासन प्रवर्धन छैन, सार्वजनिक सेवा प्रभावकारी नै छैन, त्यो सरल पनि छैन, त्यो छिटो सरितो पनि छैन, शीघ्र पनि छैन। त्यसले गर्दाखेरि चाहिँ भ्रष्टाचार या अनियमितता या ढिलासुस्तीले गर्दाखेरि जनताहरू काफी निराशा भएको, अब राजतन्त्र फालेर लोकतन्त्र आएको, लोकतन्त्र फालेर गणतन्त्र आएको, अब त्यसमा पनि अझ सबभन्दा चाहिँ महत्त्वपूर्ण गणतन्त्र सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको, तर जनताको समस्याहरू, जनताले सेवा पाउने कुरा उस्ता उस्तै रहेको परिस्थिति आज हामीले सबैले महसुस गरेको परिस्थिति।
मन्त्री गुरुङले विद्यमान ऐन कानुनहरू अस्पष्ट रहेकाले सरकारले त्यसलाई समाधान गर्न आवश्यक काम गरिरहेको पनि उल्लेख गर्नुभयो।
गैर सरकारी संस्था महासंघ नेपालका अध्यक्ष अर्जुन कुमार भट्टराईले वैदेशिक सहायता परिचालनलाई व्यवस्थित गर्नुपर्ने बताउनु भएको छ। महासंघले आइतबार काठमाडौँमा गरेको कार्यक्रममा उहाँले गैर सरकारी संस्थाहरूले मुलुकको अर्थतन्त्रमा ठूलो सहयोग पुर्याउँदै आएको यथार्थलाई नजरअन्दाज गर्न नमिल्ने बताउनुभयो। उहाँले तत्काल वैदेशिक सहयोग विकास सम्मेलनको आयोजना गर्न महासंघको तर्फबाट माग गर्नुभयो। वैदेशिक सहयोगको प्राथमिकताको क्षेत्र तोक्नु पर्नेमा उहाँको जोड छ। गैर सरकारी संस्थाले ल्याउने पैसाबाट 15% जीडीपीमा योगदान पुग्ने गरेको भन्दै उहाँले सहयोग लिन लजाउन नहुने उल्लेख गर्नुभयो।
42% अहिले चाहिँ राज्यको वैदेशिक सहयोग ऋणबाट आइरहेछ। पछिल्लो समय कन्डिसनल ऋणहरू आइरहेछ। तर गैर सरकारले ल्याउने पैसा करिब करिब हामी 35 अरब पैसा ल्याउँछौँ, त्यो भनेको 15% जिडिपीको हो। त्यो पैसा नन कन्डिसनल, त्यो पैसाको न फिर्ता गर्नु पर्दैन, कुनै त्यसमा दायित्व हुँदैन। त्यो चाहिँ हामीले हाम्रो इन्टरनेसनल संस्था त्यहाँ भएको एनजिओसँग मिलेर साझेदारी गरेर हामी सहयोग गर्छौँ भनेको त्यो कुरालाई चाहिँ अलिक खुल्ला गर्नुपर्छ। तर यहाँहरूले के बुझ्नु जरुरी छ भने यस्तो कुरालाई रोकेर केही इन्टरनेसनल इन्ट्रेस्टमा चाहिँ ऋणहरूलाई बढाउने र संस्थालाई बिदा गर्ने, जुन एउटा चाहिँ रणनीति छ, यसले गम्भीर रूपमा श्रीलङ्काको ट्र्यापमा, डेप्ट ट्र्यापमा हामीलाई पार्ने जरुरी छ। 42% ऋण हामीले हरेक टाउकोमा हामीलाई त्यति ठुलो रकम हामीलाई नेपाली जनता यो चाहिँ भोगिरहनु परेको छ।
अध्यक्ष भट्टराईले वैदेशिक सहयोग परिचालनलाई व्यवस्थित गर्ने नाममा गृह मन्त्रालयले अस्वाभाविक रूपमा विद्यमान ऐनलाई एकीकृत गर्ने तयारी गरेकोमा आपत्ति जनाउनुभयो। उहाँले भौतिक संरचना मात्रै विकासको रूपमा नबुझ्न र सबै सङ्घ संस्थाको महत्व र भूमिकालाई बुझेर निर्णय गर्न सरकारलाई सुझाव दिनुभयो।
नेपाल सरकारको प्राथमिकता बेगर अथवा सरकारले ल्याएको नीति कार्यक्रमभन्दा बाहिर कुनै संस्थाले खर्च गर्छ भने त्यसलाई एप्रुभल नदिनुहोस्। होइन, हामीको यसो मागै छ। स्वरूप योजनालाई कार्यान्वयन गर्ने कुरामा, दिगो विकासको लक्ष्यलाई कार्यान्वयन गर्ने कुरामा र नेपाल सरकारको प्राथमिकता बेगर कुनै संस्थाले एप्रुभल लिन खोज्छ भने नदिनुहोस्। अथवा तपाईँहरूलाई कहिलेकाहीँ हुन्छ नि धर्म प्रचार गर्ने संस्थाहरूले भनी लाग्छ भने त्यो सिडिओ कार्यालय रोकिदिए भइहाल्यो नि, त्यहाँ दर्ता नभए त कामै गर्न पाउँदैन होइन। तर नेपाल सेकुलर स्टेट भएको हुनाले तपाईँ क्रिस्चियन धर्म, हिन्दू धर्म, बौद्ध, इसाम जम्मै धर्म प्रचार गर्ने अधिकार त दिएको छ। त्यसकारण त्यहाँबाट एप्रुभल दिने, त्यहाँबाट चाहिँ त्यही गृह मन्त्रालयले एप्रुभल दिएर चाहिँ जाने, अनि हामीलाई त्यो दोष लाउन मिल्दैन। यदि काहीँ त्यस्तो छ भने हामी पनि त्यो कारवाही होस् भन्छौँ, किनभने हामी त्यो उमा मुसिन चाहँदैनौँ।
अध्यक्ष भट्टराईले अनुगमनका नाममा गैर सरकारी संस्थाका फाइल ल्याएर पोको पारेर राख्ने गरिएको भन्दै अनियमितता गर्ने संस्थाहरूलाई कारवाही गर्न जिल्ला प्रशासन कार्यालय र समाज कल्याण परिषदको ध्यानाकर्षण गराउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ अब बाँकी समाचार। धार्मिक अभियन्ता बाबा कालिदासले अभिभावकको रूपमा राजा देशलाई आवश्यक भएको बताउनु भएको छ। आइतबार काठमाडौँमा पत्रिका सम्मेलन गर्दै उहाँले पूर्व राजा ज्ञानेन्द्र शाहले धर्मराज युधिष्ठिर र राजा रामको जस्तो त्याग गरेको बताउनुभयो। आफू हिन्दू राष्ट्रको पक्षमा रहेको बताउनुभयो। राजा आउने वा नआउने भन्ने कुरा जनतामा भर पर्ने उहाँको भनाइ छ।
अहिले लन्डन टाइम्स, बीबीसी लन्डन र भारतीय मिडियाले पनि यो हरदम उछालिराखेको छ। त्यो भइराखेकोले गर्दा पहिला शान्त र शून्यमा रहन्थ्यो। जब भारतीय मिडिया और हाम्रो नेपालको मिडिया, पत्रकार सङ्घहरू यो विश्वका एउटै अर्गनाइजेसन हो। यो समूहले जहाँ बजाउन लागेपछि र फुक्न लागेपछि यो तत्काल आउने सम्भावना देखिन्छ।
भारतीय सञ्चार माध्यमहरू र नेपालका सञ्चार माध्यमहरूले पनि राजतन्त्रको बारेमा उकालत गर्ने गरेको भन्दै छिट्टै नै राजतन्त्र फर्कन सक्ने बाबा कालिदासको दावी छ।
त्रिरत्न भजन संघ तगोचिभा ओकुबाहाको आयोजनामा बृहत बौद्ध ज्ञानमाला भजन कार्यक्रम सम्पन्न भएको छ। बौद्ध भजन शिरोमणि स्वर्गीय किरण शाक्यको स्मरणमा उहाँले संरचना गर्नुभएको ज्ञानमाला भजन सङ्गीतहरू प्रस्तुत गर्दै एक दिवसीय बृहत बौद्ध ज्ञानमाला भजन कार्यक्रम भएको हो। सयौं सङ्गीतका रचयिता बौद्ध भजन शिरोमणि स्वर्गीय किरण शाक्यलाई उहाँकै वासस्थानमा अवस्थित 90 वर्षभन्दा पुरानो त्रिरत्न भजन सङ्घले बृहत ज्ञानमाला भजनको आयोजना सहित विशेष रूपमा सम्झिएको हो।
थौं न्हिच्छि यंक विभिन्न ज्ञानमाला भजन खलः सहभागी याकाः भजन प्रस्तुत यायेगु ज्याखँत सुरुवात जूगु जुल। झी दिवंगत गुम्ह बौद्ध भजन शिरोमणि किरण शाक्यजु न्हाचः नं लुमंका बिज्यात। वसपोल अतिकं हनेबहःम्ह व्यक्ति खः। बौद्ध भजन क्षेत्रय् अतिकं नांजाःम्ह नं खः। धात्थें धायेमाल धाःसा झी यलया छम्ह रत्न समान व्यक्तित्व कथं जाःम्ह खः वसपोल।
कार्यक्रममा ललितपुर महानगरपालिकाका उपमेयर मञ्जरी शाक्य बज्राचार्यले ज्ञानको मूल स्रोत ध्यान रहेको बताउनुभयो। उहाँले ज्ञानमाला माध्यमबाट पनि बुद्धका अमूल्य ज्ञान प्राप्त गर्न सकिने भएकाले ज्ञानमाला मानव जीवनको अभिन्न अङ्ग भएको बताउनुभयो।
संघं अझ नं वय्कःया चाहिँ थन तक हया बिज्यात, वय्कलं वय्कःया लँपुइत चाहिँ छगू चाहिँ सत्कार्य रूपं कयाः चाहिँ अझ टोल टोल पतिकं न्ह्याका बिज्याःगु लागि यक्व यक्व आभार नं व्यक्त याये। मूर्त अमूर्त सम्पदा नापं हे लाःगु कारणं उद्योग पर्यटन संस्कृति समितिं नं थ्व कार्यक्रमत नं झीसं आर्थिक ग्वाहालि नं यानाः चाहिँ थ्व कार्यक्रम निरन्तर न्ह्यायेमाः धइगु हिसाबं सपोर्ट नं यानागु छलपोलपिं नाप चाहिँ तयाः निरन्तर रूपं न्ह्याबलें नं ललितपुर महानगरपालिका बुद्ध धर्म प्रचार यायेगु लागि, बुद्धया ज्ञान प्रचार यायेगु लागि, अले बुद्ध नाप जोडे जूगु गुलि नं ज्ञानया विधित दु, व चाहिँ झीगु चाहिँ थन यलय् जक मखु, अझ नेपालय् जक मखु, विश्वभरि हे थ्यंके माःगु नं अवस्था दु।
11-12 सालंनिसें चाहिँ थन भजन, ट्रेन्ड भजनत अथे नापं चाहिँ बौद्ध शिक्षा दयेत संगीत मार्फत नं चाहिँ देश विदेशय् प्रचार यायेत गु थ्व योगदान याना बिज्यात। वय्कःया कदरं चाहिँ झीसं वडां नं चाहिँ वय्कःयात थ्व लुमंके माः, लुमंके माः धयाः चाहिँ थ्व यानागु खः। थ्व छगू चाहिँ अघोषित रूपमा चाहिँ स्थानीय सरकारपाखें वय्कःयात चाहिँ छगू हना खः। अय्‌जुयाः थुलि धाःसा चाहिँ थ्व कार्यक्रमत चाहिँ सफल यायेत प्रत्यक्ष अप्रत्यक्ष ग्वाहालि यानापिं सकसित अथें तुं चाहिँ वय्कःया परिवारजनपिन्त चाहिँ थ्व दुःखंलय् चाहिँ धैर्यधारण याये फइगु कामना अथें तुं चाहिँ वय्कः स्वर्गीय किरण शाक्य चाहिँ सुखावती वन बास लायेमा धइगु कामना च्वना।
कार्यक्रममा ललितपुरमा रहेका 15वटा भजन समूहले सहभागिता जनाएका थिए।
सङ्खुवासभामा निर्माणाधीन 900 मेगावाट क्षमताको अरुण तेस्रो जलविद्युत आयोजना प्रवेश मार्गको छुट मुआब्जा वितरण रोकिएको छ। आयोजना जिल्ला प्रशासन कार्यालय सङ्खुवासभाको खातामा रकम नपठाएपछि मुआब्जा वितरण रोकिएको हो। आयोजनाको विद्युत गृह जाने प्रवेश मार्ग छ्याङकुटी दिदिङ सडक खण्डको 454 रोपनी जग्गाको छुट मुआब्जा रकम जिल्ला प्रशासन कार्यालयले गत 17 पुसदेखि वितरण गर्न सुरु गरेको थियो। आयोजनाले 53 करोड रुपियाँ जिल्ला प्रशासनको खातामा जम्मा गर्ने र सोही रकम जग्गा धनीलाई वितरण गर्ने गरी काम सुरु गरिएको थियो। जसमध्ये पहिलो चरणमा 25 करोड मात्र उपलब्ध गराइएकाले सो रकम 60 परिवारलाई वितरण गरिसकिएको छ। तर आर्थिक अभाव भएको भन्दै आयोजनाले थप रकम खातामा नपठाएपछि तत्कालै मुआब्जा वितरण रोकेको सङ्खुवासभाका सहायक प्रमुखले बताएका छन्। पीडितले लगातार 8 वर्ष मुआब्जा माग्दै गर्दा विभिन्न चरणको आन्दोलन गरेका थिए। सर्वोच्च अदालतले गत 17 पुसदेखि मुआब्जा वितरण गर्न आदेश दिएपछि पीडितलाई मुआब्जा वितरण सुरु गरिएको थियो। अहिले रकम अभावले वितरण कार्य रोकिएको बताउँदै अब तत्कालै रकम प्राप्त भएपछि मुआब्जा वितरण सुरु हुने जिल्ला प्रशासन कार्यालय सङ्खुवासभाले जनाएको छ।
आबु खैरेनी गाउँपालिका 4मा रहेको मस्याङ्दी जलविद्युत केन्द्रबाट बिजुली उत्पादन क्षमताभन्दा आधा कम भएको छ। 69 मेगावाट क्षमताको विद्युत केन्द्रबाट औसतमा 34 मेगावाट विद्युत उत्पादन भइरहेको मस्याङ्दी जलविद्युत केन्द्रले जनाएको छ। नदीमा पानीको बहाव कम हुँदा क्षमताभन्दा आधा विद्युत उत्पादन भएको छ। गएको पुसदेखि नै विद्युत उत्पादन घट्न थालेको हो। हिउँ पग्लिन थालेपछि नदीमा पानीको बहाव बढ्छ। केन्द्रका अनुसार नदीको पानी दिउँसो रिजर्भ ट्याङ्कीमा जम्मा गरी बिहान र बेलुका पिक आवरमा सकेसम्म पूर्ण क्षमतामा विद्युत उत्पादन गर्ने गरिएको छ। मस्याङ्दी जलविद्युत केन्द्रबाट उत्पादित विद्युत चितवनको भरतपुर र काठमाडौँको शिवचाटार स्टेसन मार्फत राष्ट्रिय प्रसारण लाइनमा जोडेर वितरण हुँदै आएको छ।
पोखरा मुगलिन सडक आयोजना पश्चिम खण्डको भौतिक प्रगति 43.34% पुगेको छ। कुल 38.88 किलोमिटर दूरीको यस खण्डमा अहिलेसम्म 29.47 किलोमिटर सडक कालोपत्रे भएको छ। 4 लेनको सडकमा 15.32 किलोमिटरमा दुईतर्फी र 14.15 किलोमिटरमा एकतर्फी कालोपत्रे गरिएको आयोजनाले जनाएको छ। सडक निर्माणको म्याद आउँदो पुससम्म छ। यसअघि दुई पटकसम्म म्याद थप भएको थियो। पश्चिमतर्फ तनहुँमा 2 किलोमिटर सडक मात्र कालोपत्रे हुँदा बाँकी रहेको छ। कास्की खण्डमा सडक विस्तार, पूर्वाधार तयारी र कालोपत्रेको काम भइरहेको उक्त आयोजनाले जनाएको छ। तनहुँको जामुनीदेखि पोखरा जोड्ने पश्चिम खण्डमा 2078 जेठ 2 गते सम्झौता भई भदौ 12 गतेदेखि काम सुरु भएको थियो। पश्चिम खण्डमा पर्ने 12 वटा मध्ये 9 वटा सडक पुल निर्माणको अन्तिम चरणमा रहेको आयोजना कार्यालयले जनाएको छ। कुल 81 किलोमिटर दूरीको पोखरा मुगलिन सडक एसियाली विकास बैंकको ऋण सहयोगमा विस्तार तथा स्तर उन्नतिको काम भइरहेको हो। पूर्वी खण्डमा सडक स्तर उन्नति र कालोपत्रेको काम अन्तिम चरणमा पुगेको आयोजना कार्यालयले जनाएको छ। सरकारको प्राथमिकता प्राप्त यो सडक आयोजना निर्माणका क्रममा रहेकाले पोखराको यातायात सेवा केही असहज भने बनेको छ। पोखरा आवत जावत गर्दा धुलो र हिलो छिचोल्दै घन्टौंको यात्रा गर्नुपर्ने बाध्यता छिट्टै अन्त्य हुने आयोजनाले जनाएको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
साताको पहिलो दिन आइतबार शेयर बजार दोहोरो अङ्कले घटेको छ। आइतबार 21.63 अङ्कले घटेको शेयर बजार 2714.85 बिन्दुमा झरेर रोकिएको हो। आइतबार 0.79 प्रतिशतले बजार घटेको हो। कुल 316 धितोपत्रको 79,031 कारोबार भएको छ। कुल 1,39,74,452 किता सेयर किनबेच भएको छ भने कारोबार रकम 6 अर्ब 83 करोड 66 लाख 40,407 रुपैयाँ बराबर भएको छ। आइतबार व्यापार उपसूचक बाहेक सबै उपसूचकको मूल्य घटेको छ। सबैभन्दा धेरै विकास बैंक समूहका लगानीकर्ताले घाटा बिहोरेका छन्। यस उपसूचकको मूल्य 2.25 प्रतिशतले घटेको छ। व्यापार उपसूचक भने 4.92 प्रतिशतले बढेको छ। सबैभन्दा धेरै सामुदायिक लघु वित्त वित्तीय संस्थाका लगानीकर्ताले कमाए। यस संस्थाको मूल्य 8.19 प्रतिशतले बढेर 2390 रुपैयाँ पुगेको छ। ग्रीन डेभलपमेन्ट बैंकका लगानीकर्ताले सबैभन्दा धेरै गुमाएका छन्। यो धितोपत्रको मूल्य 7.91 प्रतिशतले घटेर 1258 रुपैयाँमा झरेको छ। हिमालयन इन्सुरेन्सको सबैभन्दा धेरै कारोबार भएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी निजी अन्तरिक्ष कम्पनी स्पेस एक्सको रकेट आइतबार अन्तर्राष्ट्रिय स्टेसन आइएसएसमा सकुशल पुगेको छ। 9 महिनाभन्दा बढी समयदेखि अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेसनमा फँसेका दुई अन्तरिक्ष यात्रीलाई पृथ्वीमा ल्याउन उक्त यानलाई अन्तरिक्षमा पठाइएको थियो। यो यानमा 10 यात्रीलाई पठाइएको थियो। दुवै यानको भेटपछि उनीहरूले अन्तरिक्षमा फँसेका दुई यात्री बुच विल्मोर र सुनी विलियम्ससँग भेट गरिसकेका छन्। आफ्नो पहिलो चालक दल यात्रामा परीक्षण गरिरहेको बोइङ स्टारलाइनर अन्तरिक्ष यानले उनीहरूलाई पृथ्वीमा फिर्ता उडान गर्न असमर्थ भएपछि बुच विल्मोर र सुनी विलियम्स गत जुनदेखि कक्षीय प्रयोगशालामा फँसेका थिए। त्यसपछि विल्मोर र विलियम्सको यात्रा 9 महिनासम्म लम्बिएको हो। यो लगभग 6 महिनाको अन्तरिक्ष यात्रीहरूको लागि मानक आइएसएस रोटेसनभन्दा धेरै लामो भएको छ। तर यो सन् 2023मा नासाका अन्तरिक्ष यात्री फ्रान्क रुबियोले बनाएको 371 दिनको अमेरिकी अन्तरिक्ष रेकर्ड वा मिर अन्तरिक्ष स्टेसनमा लगातार 437 दिन बिताएका रुसी अन्तरिक्ष यात्री भ्यालेरी प्याल्कोभको विश्व रेकर्डभन्दा छोटो हो।
इजरायली सेनाले 5 जना लेबनानी बन्दी रिहा गरेको छ। साथै इजरायली शत्रुले अपहरण गरेका लेबनानी सिपाहीलाई उपचारको लागि अस्पतालमा राखिएको बताइएको छ। बन्दीहरूलाई रेड क्रसको अन्तर्राष्ट्रिय समिति मार्फत लेबनानी पक्षलाई हस्तान्तरण गरिएको हो। इजरायलले अक्टोबर 2023मा सुरु भएको हेजबुल्लासँगको लगभग 14 महिनाको सीमापार लडाईँमा पक्राउ परेका थप लेबनानी नागरिकहरूलाई अज्ञात संख्यामा राखेको छ। लेबनानी बन्दीहरूको रिहाई इजरायली, लेबनानी, फ्रान्सेली र अमेरिकी अधिकारीहरू सम्मिलित चतुर्पक्षीय वार्तापछि भएको हो। नोभेम्बर 27, 2024देखि इजरायल र लेबनान बीच अमेरिका र फ्रान्सेली मध्यस्थतामा युद्धविराम सम्झौता लागू भएको छ, जसले गाजा युद्धविराम सुरु भएको हेजबुल्ला र इजरायल बीचको लामो समयसम्मको झडपको अन्त्य गरेको छ। यद्यपि सम्झौतामा उल्लेख गरिएको फेब्रुअरी 18 फिर्ताको समयसीमाको बावजुद इजरायली सेना लेबनानमा धेरै रणनीतिक संस्थाहरूमा रहेको बताइएको छ।
अब पालो खेल समाचारको।
गण्डकी प्रदेशमाथि गत वर्षको बदला लिँदै कोशी प्रदेशले प्रधानमन्त्री कपमा पहिलो जित हात पारेको छ। आइतबार सम्पन्न खेलमा कोशी 9 विकेटले विजयी भएको हो। जितसँगै कोशीले 5 खेलबाट 2 अङ्क जोडेको छ। गण्डकीको भने यो तेस्रो हार हो, तर गण्डकीको पनि समान 2 अङ्क छ। गण्डकीले दिएको 32 रनको लक्ष्य कोशीले 8.2 ओभरमा 1 विकेट गुमाउँदै पुरा गर्यो। प्रधानमन्त्री कपमा विपक्षीले पाएको यो दोस्रो न्यून लक्ष्य हो। गत वर्ष मूलपानी क्रिकेट मैदानमा भएको खेलमा गण्डकीले कोशीलाई 25 रनमै अल आउट गरेको थियो। कोशीका सकिब हकले सर्वाधिक 16 रन बनाए। चिराग शाह 10 रनमा आउट हुँदा सोनु अन्सारी 4 रनमा अभिजित रहे। गण्डकीका सुभाष भण्डारीले 1 विकेटले। यसअघि भैरवाको एक्स्ट्रा टेक ओभलमा टस जितेर पहिला ब्याटिङ थालेको गण्डकीले 20.4 ओभरमा सबै विकेट गुमाउँदै 31 रन बनाएको थियो। गण्डकीका कुनै ब्याटरले दोहोरो अङ्कमा रन बटुल्न सकेनन्। कोशीका विपिन महतोले सर्वाधिक 6 विकेट लिए। फिरदोस अन्सारीले 3 र दिपेश कणेलले 1-1 विकेट लिए। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
श्रमको उचित सम्मान नहुँदा श्रमिकले काम छोडेर पलायन हुने क्रम बढ्दो। भविष्यमा सरकारी र निजी दुवै क्षेत्रले श्रमिक नपाउने समस्या विकराल बन्ने संकेत।
आगामी चैत्र 20 गते भित्र चालु अधिवेशन अन्त्य गर्ने सरकारको तयारी। अधिवेशन वैशाख 4 वा 5 मा बोलाउनु पर्ने बाध्यता, समय कम भएकाले सदनलाई चाप।
लोकतान्त्रिक प्रणालीको विकल्प सोच्न नसकिने प्रधानमन्त्री ओलीको भनाई। उद्यमशीलताको विकास बिना मुलुकको समृद्धि सम्भव नभएको उद्योग मन्त्रीको धारणा।
स्वास्थ्य बीमा कार्यक्रमलाई सिंगो राष्ट्रको गौरवको योजना बनाउनु पर्नेमा स्वास्थ्य मन्त्रीको जोड। स्वास्थ्य बीमाको दायरा विस्तार गर्ने सरकारको तयारी।
सरकारले ल्याउन लागेको पूर्व विशिष्ट पदाधिकारीको सुविधाको सर्वत्र विरोध। सांसदहरू नै सरकारी प्रस्तावको विरोधमा वर्तमान पदाधिकारी र सांसदकै सुविधा घटाउनु पर्ने माग।
स्पेस एक्स यान अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेसनमा पुग्न सफल। 9 महिना भन्दा बढी समयदेखि अन्तरिक्षमा रोकिएका 2 यात्रीलाई ल्याइने।
र गण्डकी प्रदेशलाई 31 रनमै रोकेर कोशीले निकाल्यो पहिलो जित। कोशीले लियो गण्डकीमाथि गत वर्षको बदला। गण्डकी 9 विकेटले पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।